नमस्कार, यो खबरभित्रको खबर हो र म सरोज पौडेल। दर्शकवृन्द, जो रक्षक उही भक्षक भने जस्तै छ यो देशमा, जहाँ संविधान र कानुन पनि छन्, तर यहाँ ती संविधान र कानुनलाई सिरानीमा राखेर अपराधलाई गङ्गाजल छर्कने राजनीति छ। राजनीतिक दलका नेता कार्यकर्तालाई कानुनले छुँदैन, मानौ उनीहरू हाम्रो संविधान र कानुन भन्दा पनि माथिका मानिसहरू हुन्। उनीहरूले जतिसुकै जघन्य अपराध गरे पनि कानुन डराउन बाध्य छ, न्याय हराउन विवश छ। यहाँ आम सर्वसाधारणका लागि मात्रै ऐन कानुन छ, तर उनै ठुला बडालाई चैनै चाहिन्छ। विश्वविद्यालयका उपप्राध्यापकमाथि हमला गर्नेलाई उन्मुक्ति दिने सरकारको कोसिस के हो, त्यो देखाउने छौँ आजको खबरभित्रको खबरमा। कानुन नै लजाउने गरी एउटा हरकत गर्यो यो दाहाल सरकारले, त्यो पनि तत्कालीन देउबा सरकारले फिर्ता लिन आँट नगरेको मुद्दा, जो त्रिभुवन विश्वविद्यालयका उपप्राध्यापक प्रेम चलाउने माथि साङ्घातिक हमला गर्नेहरू विरुद्धको मुद्दा थियो, जुन काठमाडौँ जिल्ला अदालतमा अन्तिम सुनवाईका लागि न्यायालयभित्र पुगिसकेको त्यो मुद्दामा संलग्नहरूलाई कानुनी सजाय दिनुपर्ने सरकारले उल्टै मुद्दा फिर्ता लिएर कानुनको धज्जी मात्रै उडाएन, न्याय माग्ने पीडितकै उल्टै मुख थुन्यो यो सरकारले।
यो दृश्य हो काठमाडौँ जिल्ला अदालत अगाडिको, जहाँ त्रिभुवन विश्वविद्यालयका उपप्राध्यापक प्रेम चलाउनेलाई न्याय दे सरकार भन्दै गरिएको नागरिक आन्दोलन हो। पीडितलाई न्याय दिनुपर्ने सरकारले उल्टै प्रहरी बल प्रयोग गरेर दबाउने कोसिस गर्यो। जुन घटनाको पृष्ठभूमि हो 2077 असोज 20 गते चलाउनेमाथि भएको साङ्घातिक हमला।
यति बेला यो आन्दोलनकारीहरूलाई चाहिँ लगेको छ जस्टिस मागिरहेको बेलामा यतिखेर।
त्यो घटनालाई दबाउन, दोषीलाई उम्काउन सत्ता र शक्तिको आडमा कानुनी राज्यकै धज्जी उड्ने गरी दुरुपयोग गर्यो सरकारले।
सत्ता र शक्तिको आडमा सरकारले कानुनको धज्जी उडाएको भनेर सामाजिक सञ्जालमा यत्रतत्र सर्वत्र आलोचना भइरहेको छ। त्रिभुवन विश्वविद्यालय समाजशास्त्र विभागका उपप्राध्यापकमाथि विगत 3 वर्ष अगाडि नेविसङ्घ विद्यार्थीका कार्यकर्ता तथा नेताहरूले आक्रमण गरेपछि उनी 2 महिनासम्म अस्पतालको बेडमा बसेका थिए। उनीमाथि कुटपिट भएको मुद्दा सरकारले फिर्ता लिएसँगै उनी जिल्ला अदालत काठमाडौँमा आमरण अनसन बस्न आएका थिए र अनसन बसिसकेपछि उनलाई प्रहरीले गिरफ्तार गरेर लगेको थियो र त्यस पछाडि आफूमाथि अन्याय भएको भन्दै उहाँले फेरि सर्वोच्चमा रिट दायर गर्न जानुभएको छ। मङ्गलबार जिल्ला अदालत काठमाडौँमा आएसँगै उहाँको न्यायका लागि आवाज उठाइरहेका व्यक्तिहरूलाई समेत प्रहरीले पक्राउ गरेर लगिएको छ।
जब सरकारले उपप्राध्यापक चलाउनेमाथि हमला गर्ने नेविसङ्घ कार्यकर्तामाथि लागेको मुद्दा फिर्ता लिने निर्णय गर्यो, तब चलाउने विश्वविद्यालय प्राङ्गणमा त कहिले जिल्ला अदालतको दैलो अगाडि आँगनमा अनसन बसे। न्याय पाइन्छ कि भन्दै उनी अनसन बसेपछि सरकारलाई सह्य भएन अनि उनीमाथि प्रहरी लाग्यो र भ्यानमै कोचेर प्रहरी कार्यालयमै पुर्यायो।
3 वर्षदेखि न्यायको पर्खाइमा थिए उपप्राध्यापक चलाउने, तर सरकारले कुनै पनि कारण र आधार नखुलाई त्रिभुवन विश्वविद्यालयका उपप्राध्यापक प्रेम चलाउनेमाथि आक्रमण गर्नेहरू विरुद्धको मुद्दा फिर्ता लिने निर्णय गरेको थियो। मन्त्रीपरिषद बैठकले उपप्राध्यापक चलाउनेमाथि विश्वविद्यालय परिसरभित्रै आक्रमण गर्ने नेविसंघका कार्यकर्ता विरुद्ध ज्यान मार्ने उद्योगको मुद्दा फिर्ता लिएको थियो। यो हेर्नुहोस्। पक्राउ पर्नु अघि उनले आफूले यो मुद्दामा 3 वर्ष चक्कर काटिसकेको र अझै न्याय नपाउन्जेल अन्यायको विरुद्ध लडिरहने गुनासो गर्छन् उनी।
उसको विभागमा ताला लगाइयो भने उसले ताला लगाइराख त भन्दैन नि, ताला खुल्नुपर्छ भनेर भने मैले।
म अदालतको चक्कर काटेको 3 वर्ष भयो। यो देश गुण्डाहरूले राज गरेको देश रहेछ। यहाँ न्याय पनि केही पाइँदो रहेनछ। सरकारले सत्य, न्याय, मानवता मारेको छ। म न्याय खोज्न कहाँ जाउँ? अदालतमा दर्ता भएको मुद्दा सरकारले फिर्ता लियो। अब म न्याय खोज्न कहाँ जाउँ? त्यसैले समाजमा न्याय खोज्न आए। मेरा न्यायका लागि सबै बाटो बन्द भए। जे गर्छ अदालतले गर्छ भनेर म अदालततिर थिएँ, तर सरकारले शक्तिको दुरुपयोग गरेर न्याय मारेको छ। ममाथि सङ्गठित अपराध भएको थियो। ममाथि हमला भएको थियो। उनीहरू विद्यार्थी थिएनन्। चलाउने भन्छन् आफूलाई न्याय दिनुको साटो सरकारले अदालतलाई बाइपास गरेर सुनाइ हुनुभन्दा 2 दिन अघि मुद्दा फिर्ता लियो। अदालतमा दर्ता भएको मुद्दा फिर्ता लिनु अपराधलाई राजनीतिकरण गरियो भन्दै दुखेसो पोख्छन् उपप्राध्यापक चलाउने।
अदालतले जे गर्छ भनेर म अदालतको ढोका ढकढक्याउन आएको थिएँ। अब हठात सरकारले चाहिँ नि मेरो पेशी चाहिँ 5 गते, आज 5 गते छ, अनि त्यसको 2-3 दिन अगाडि सरकारले मुद्दा फिर्ता लिइदियो। पहिला बालकृष्ण खाँड र कृष्ण सिटौलाहरूले फिर्ता लिन नसकेको मुद्दा चाहिँ अहिलेको सरकारले फिर्ता लिइदियो। अनि अर्को एउटा मेरो प्रश्न के छ भने हाम्रो अहिलेको गृहमन्त्रीजी हुनुहुन्छ नि, उहाँलाई के त्यस्तो बाध्यता आइलाग्यो जसले यो अपराधीहरूलाई संरक्षण गर्नुभएको थियो उहाँलाई चाहिँ उहाँले खोरमा हाल्नुभयो होइन, र यो अपराधीहरूलाई चाहिँ अब यिनीहरूको चाहिँ मुद्दा फिर्ता लिनुभयो उहाँलाई के त्यस्तो बाध्यता आइलाग्यो होइन? यो मुद्दा चाहिँ फिर्ता लिएर ममाथि चाहिँ नि झन् अन्याय थोपर्यो सरकारले। अब ममाथि ठाडो अन्याय भयो, मेरो विरुद्धमा सिँगै राज्य लाग्यो, एउटा सामान्य शिक्षकको विरुद्धमा सिङ्गो राज्य लाग्यो। क्याबिनेटबाट चाहिँ एउटा अपराधीहरूको मुद्दा फिर्ता लिने भन्ने कुरा चाहिँ यो त सिङ्गो राज्य लाग्यो हो नि। म एउटा फुच्चे टिचरसँग चाहिँ सिङ्गो राज्य लागेको हो नि।
सत्ता र शक्तिको आडमा सरकारले चलाउनेमाथि आक्रमण गर्ने व्यक्तिको संरक्षण गर्दै आएको छ। सरकारले शक्तिको दुरुपयोग गरेर न्याय मारेको आरोप छ उनको। सरकारले दोषीलाई संरक्षण गरेर आफू अन्यायमा परेको यस्तै यस्तै दुखेसो पोखिरहेका थिए चलाउने।
हो, प्रेम चलाउने त्रिभुवन विश्वविद्यालयमा प्राध्यापन गर्छन्। उनीमाथि विश्वविद्यालयमा लगाइएको ताला खुलाउने कोसिस गर्दा नेवी सङ्घका कार्यकर्ताबाट निर्घात कुटिएका थिए। अनाहकमै कुटिएका चलाउनेलाई न्याय दिनुपर्ने सरकारले सत्ता स्वार्थका लागि उल्टै उपप्राध्यापक चलाउने र उनका समर्थकलाई प्रहरी भ्यानमै कोचेर प्रहरी कार्यालय पुर्याए। सत्तारूढ कङ्ग्रेसको भातृ सङ्गठन नेवी सङ्घका कार्यकर्ताले उपप्राध्यापक प्रेम चलाउनेमाथि गरेको साङ्घातिक हमलाको नालीबेली देखाउनेछौँ, तर छोटो विश्रामपछि। कस्तो उदेक लाग्दो छ दर्शकवृन्द, हाम्रो राज्य सरकार अनि न्यायिक क्षेत्रहरू जुन सबै नागरिकलाई न्याय दिनका लागि खडा गरिएका हुन् भनिएको छ, तर अन्याय हुँदा न्याय पाइन्छ भन्नेमा ढुक्क हुने अवस्था छैन। जसको शक्ति उसको भक्ति भने झैँ दलका नेता र कार्यकर्ताले जस्तो सुकै जघन्य अपराध गरे पनि उन्मुक्ति पाउँछन् यहाँ। तर उपप्राध्यापक चलाउने जस्ता आम नागरिकले न्याय पाउँदैनन्। राजनीतिक शक्तिसँग संविधान र कानुन डराइरहेको छ। कानुनलाई चुनौती दिने गरी दिन दहाडै उपप्राध्यापक प्रेम चलाउने माथि साङ्घातिक हमला भएको थियो आजभन्दा 3 वर्ष अघि त्रिभुवन विश्वविद्यालय प्राङ्गणभित्रै। विश्वविद्यालयमा गुण्डाराज, पीडितमाथि झन उल्टै पीडा। यही असार 5 गते मङ्गलबार त्रिभुवन विश्वविद्यालयका उपप्राध्यापक प्रेम चलाउने माथि भएको साङ्घातिक हमलाको काठमाडौँ जिल्ला अदालतबाट अन्तिम सुनवाई हुने दिन थियो। तर सरकारले गएको बिहिबार उपप्राध्यापक चलाउने माथि आक्रमण गरेको आरोप लागेकाहरूको मुद्दा फिर्ता लिने निर्णय गर्यो। सरकारको यो निर्णयले कानुनको धज्जी उडायो भने राजनीतिक शक्तिका आडमा जस्तो सुकै अपराध पनि क्षम्य हुन्छ भन्ने नजिर बसेको मात्रै होइन, अपराधको राजनीतिकरण पनि भएको छ। सरकारले जानी जानी दोषीहरूलाई चोख्याउने गरी गरेको यस्तो गलत निर्णयले थप स्तब्ध बनायो भन्छन् पीडित उपप्राध्यापक प्रेम चलाउने।
त के भने लोकतन्त्र र विधिको शासनमाथिको ठाडो प्रहार हो यो, स्वतन्त्र न्यायालयमाथिको ठाडो प्रहार हो। यसले चाहिँ गुन्डा राजलाई प्रवर्धन गर्छ, यसले भोलि अराजकता बढाउँछ, अव्यवस्था बढाउँछ। र यस्तो कुराले अदालतमा विचाराधीन मुद्दा क्याबिनेटबाट चाहिँ यसरी फिर्ता लैजाने कुराले यसले न्यायको हत्या गर्छ, यसले सदाचारको हत्या गर्छ, यसले मानवताको पनि हत्या गर्छ है। र यहाँ
न्यायको पर्खाइमा रहेका थिए उपप्राध्यापक चलाउने। अन्तिम सुनवाईको पर्खाइमै रहेको बेला बिहिबार मुद्दा फिर्ता लिने सरकारी निर्णयपछि उनी न्यायको याचना गर्दै सडकमै पुगेका हुन्। यसैगरी उता उनै उपप्राध्यापक चलाउने माथि सुनियोजित रूपमा विश्वविद्यालय प्राङ्गणमा हमला गरेको आरोप लागेकाहरूको आफ्नै तर्क छ। शिक्षक चलाउने माथि आफूहरूले आक्रमण नगरेको दावी छ उनीहरूको। शिक्षक चलाउनेले आफूहरूमाथि झुटो आरोप लगाएको दावी गर्छन् आरोपित योगेन्द्र रावल।
छैन, हामी आक्रमण गर्नका लागि जन्मिया मान्छे हो र नेपाल विद्यार्थी त्रिभुवन विश्वविद्यालय समितिको सचिव हो। त्यहाँ चाहिँ विश्वविद्यालयको पाठ्यक्रम युग सुहाउँदो हुनुपर्छ। सेमेस्टर के अरे वार्षिक परीक्षा प्रणालीको पाठ्यक्रमलाई चार भागमा च्यातेर सेमेस्टर प्रणाली लागू हुन सक्दैन। विश्वविद्यालयले मार्क्सिजम पढाउँछ अनि समाजवाद विवेकको समाजवाद पढायो भन्दा अपराध हुन्छ। अनि बाबुराम भट्टराईको रातो झिल्को पढाउने विश्वविद्यालयले अनि चाहिँ के अरे उदार लोकतन्त्रका विषयमा बहुलवादका विषयमा पढा भन्दा अपराध हुन्छ। त्यही बोले बाबा ज्यान मार्ने उद्योगमा मुद्दा खेप्नुपर्छ। त्यो हो भने बारम्बार भनिरहनेछु, बारम्बार बोलिरहनेछु। फेरि चलाउने जीहरूले मुद्दा दर्ता गर्दै गरे हुन्छ नि त। हिजो उपकुलपतिले हाम्रा विरुद्ध हिजो मुद्दा दर्ता नगरे हो, सबै मुद्दा खारेज भयो नि। सर्वोच्चमा म गएको, म माथि अन्याय भयो, चलाउने जानु भएन। उहाँ पैसाका लागि हिँड्नुभएको छ। आज पनि उहाँले 3,10,000 रुपियाँ हामीबाट अन्तरिम क्षतिपूर्ति भनेर जिल्ला अदालतबाट लिनुभएको छ। 6 लाख रुपियाँ हामीबाट उच्च अदालतबाट लग्नु भएको छ। 4 लाख रुपियाँ विश्वविद्यालयबाट लग्नुभएको छ। तुर्माखात गाउँपालिकाबाट उहाँले पैसा लग्नु भएको छ। चन्दा आतङ्क मचाउनु भएको छ। अनि
उपप्राध्यापक चलाउने माथि आक्रमण गरेको आरोप लागेका अर्का आरोपित हुन् दीपक ओझा। त्रिभुवन विश्वविद्यालयमा अध्ययनरत भएको बताउने उनले आफूहरू विरुद्ध झुटो मुद्दा लगाइएको दावी गर्छन्। घटनामा आफूहरू दोषी नभएको भन्दै आरोपित ओझा मुद्दा फिर्ता हुनुपर्ने बताउँछन्।
13 गते धनगढी गएको छु, 20 गते घटना काठमाडौँमा घटेको छ, काठमाडौँको विश्वविद्यालयमा घटेको छ। म 13 गते धनगढी गएको मान्छेलाई त्यति बेलाका तत्कालीन एसएसपी श्याम ग्यावलीले यो पनि यो घटनामा संलग्न छ भनेर, मलाई पनि यो घटनामा दोषी ठहराउनु भएको छ।
जबकि म 13 गते धनगढी गएर बसिसकेका मान्छे 20 गते यहाँ घटना घटेको छ। उहाँले के भनेर दोषी ठहराउनु भएको छ भने मलाई यो घटनामा संलग्न व्यक्तिहरूसँग उहाँको फोन कन्ट्याक्ट भएको छ, फोन कन्ट्याक्टको आधारमा उहाँ पनि यो घटनामा संलग्न हुनुहुन्छ भनेर उहाँलाई अहिले पनि मेरो अडियो रेकर्डहरू ल्याउनुहोस्। कन्ट्याक्ट त सुन्नु न, म नेपाली विद्यार्थी सङ्घको नेता हो, मलाई दिनुहोस् 200 100 200वटा फोन आउँछन्। मैले पुलिसको बयानमा के अरे अदालतको बयानमा त्यही कुरा भनेको छु त, होइन?
119 कल तपाईँको
सुन्नु न, तपाईँहरू अहिले पनि त्यो अदालतको फाइलमा गएर हेर्नुहोस्, अदालतको फाइलमा 3 महिनाको हिस्ट्री निकालेको छ। 3 महिनाको हिस्ट्रीमा कोही मान्छेमा 92चोटि कन्ट्याक्ट हुन्छ, 3 महिना 92चोटि कन्ट्याक्ट हुँदैन। नेपाल विद्यार्थी सङ्घ कार्यकर्तासँग नेतासँग हरि आचार्य त्रिभुवन विश्वविद्यालयको अध्यक्ष हुनुहुन्छ, उहाँसँग मेरो 92चोटि कन्ट्याक्ट हुँदैन 3 महिनामा। 3 महिना 92चोटि कन्ट्याक्ट हुँदाखेरि यो पनि दोषी हो भनेर मलाई दोषी बनाउने। र धनगढीबाट सुन्नु, अड्डासार गरेर मलाई 78 घन्टा लगाएर काठमाडौँमा अड्डासार गरेर मलाई ल्याइयो।
दिनदहाडै त्रिभुवन विश्वविद्यालयका शिक्षकमाथि हमला गर्ने योजना बनाएको आरोप छ। विश्वविद्यालय स्थित नेपाल विद्यार्थी संघका अध्यक्ष हरिप्रसाद आचार्य र योगेन्द्र रावलमाथि उनीहरूकै योजनामा साङ्घातिक हमलामा रूपेश शाह, नीरज राणा मगर, सयुस भनिने सयुज श्रेष्ठ र दीपक राज ओझा संलग्न रहेका थिए। विश्वविद्यालयका उपप्राध्यापक प्रेम चलाउनेमाथि उनीहरूले विश्वविद्यालय परिसरमै 2077 असोज 20 गते आक्रमण गरेका थिए। शिक्षक चलाउनेमाथि बर्बर हमला, चलाउने 6 महिना अस्पताल। उनलाई बाँसका भाटाले टाउको, शरीर, हात, खुट्टामा निर्ममतापूर्वक प्रहार गरिएको थियो। घटनामा उनको खुट्टा, ढाड, करङ र टाउकोमा गम्भीर चोट लागेको थियो। करिब 6 महिनाको उपचारपछि मात्रै उनी नियमित काममा फर्कन सकेका थिए। उपप्राध्यापक चलाउनेमाथि आक्रमण गर्नेहरू विरुद्ध काठमाडौँ जिल्ला अदालतमा मुद्दा दर्ता भएको थियो। त्यस घटनामा संलग्न हुने मध्येका आचार्य र रावल मुद्दा फिर्ताका लागि लबिङमा लागेका थिए। यसका लागि उनीहरूले कङ्ग्रेस जिल्ला कार्य समिति काठमाडौँ र नेपाल विद्यार्थी संघ केन्द्रीय कार्य समितिमा 2078 माघ 5 मा निवेदन दिएका थिए। जतिबेला कङ्ग्रेस सभापति शेरबहादुर देउबा प्रधानमन्त्री थिए भने गृहमन्त्रीमा बालकृष्ण खाँड थिए। त्यतिबेला पनि गृह मन्त्रालयमा मुद्दा फिर्ता गर्ने प्रक्रिया अघि बढाइएको थियो। गृहको दबावकै कारण काठमाडौँ जिल्ला सरकारी वकिल कार्यालयका तत्कालीन निमित्त सह न्यायाधिवक्ता लक्ष्मण उपाध्याय, महानगरीय प्रहरी परिसर काठमाडौँका तत्कालीन प्रमुख एसएसपी सुदीप गिरी र जिल्ला प्रशासन कार्यालय काठमाडौँका तत्कालीन प्रमुख गोविन्द प्रसाद रिजालले अभियुक्त विरुद्धका मुद्दा फिर्ता गर्न सकिने भन्दै 2078 माघ 12 मा गृहमा पत्र पेश गरेका थिए। पत्रमा उपप्राध्यापक चलाउनेमाथि आचार्य र रावलको योजनामा साङ्घातिक आक्रमण भएको थियो। सोही कारण उनको शरीरमा गम्भीर चोट लागेको र शान्ति सुरक्षा कायम गर्न अभियुक्त विरुद्धको मुद्दा फिर्ता गर्न लागि उल्लेख छ। पत्र प्राप्त भएको करिब 2 महिनापछि राय लिन गृहले महान्यायाधिवक्ता कार्यालयमा पत्र पेश गरेको भए पनि मुद्दा फिर्ता भने भएको थिएन। हो, न्याय नपाए गोर्खा जानु भन्ने त उखान छ, तर अन्यायमा पर्दा न्याय पाइँदैन। यहाँ न्याय पाउन सत्ता र शक्तिको चाकडी र गुलामी गर्नुपर्छ। स्वतन्त्र न्यायालयलाई यस्तो पङ्गु बनाइएको छ जहाँ दलका स्वार्थका लागि फैसला हुन्छन्। उनीहरूकै हितका लागि न्यायिक र अर्धन्यायिक निकायहरू क्रियाशील छन्। अपराधीलाई उन्मुक्ति दिन जस्तो सुकै निर्णय गर्न सरकार तयार छ।
जसको कारण राज्यका अङ्गहरूप्रति विश्वास मात्रै गुम्दै गएको छैन, कमजोरहरूका लागि न्याय एकादेशको कथा जस्तै भएको छ। प्रसङ्ग जोड्नेछौँ, तर एकैछिनको विश्रामपछि। दर्शकवृन्द, न्याय दिने न्यायालय छ, जहाँ फैसलाको कार्यान्वयन गर्ने राज्यका निकायहरू पनि छन्, तर ती सबै निकाय राजनीतिक प्रदूषणबाट प्रभावित छन्, तर सत्ताधारी दलीय शक्तिको आदेश पालना गर्छन्। त्यो कानुनले व्यवस्था गरे अनुसार होइन, आदेशकै भरमा अपराधीलाई उन्मुक्ति र पीडितको घाउमा नुनचुक छरिन्छ। यहाँ राज्यबाट पीडामा अन्यायको नुनचुक छरिएका पछिल्ला पात्र मात्रै हुन् त्रिभुवन विश्वविद्यालयका उपप्राध्यापक प्रेम चलाउने। उनी जस्तै न्यायको भिख माग्नेहरूको दारुण कथा छ यो देशमा।
न्याय मरेको कस्तो मेरो देश, सत्ता र शक्तिले डराउने कानुन। एउटा प्राध्यापक 3 वर्षदेखि न्यायको पर्खाइमा थियो। विश्वविद्यालयमा विद्यार्थी राजनीतिको स्वार्थको अचानोमा परेका उनलाई विश्वास थियो कि ढिलै भए पनि न्यायालयबाट पक्कै पनि न्याय मिल्नेछ। त्यही न्यायको प्रतीक्षामा थिए त्रिभुवन विश्वविद्यालयका उपप्राध्यापक प्रेम चलाउने। तर यो राज्यले न्याय दिएन, बरु न्यायको गला निमोठेर हत्या गर्यो भन्छन् त्रिभुवन विश्वविद्यालयका उपप्राध्यापक प्रेम चलाउने।
त्यो त राजनीतिकरण त अपराधीहरूले गरे त होइन र, मैले राजनीतिकरण गरे होइन। म त मेरो त पहिलो यहाँ दरौटीमा छोड्ने बेलामा एउटा ठिङ्ग एउटा सरकारी वकिल मात्र आएर मेरो बहस गरेको थियो। उनीहरूको डेमोक्रेटिक लयर्स एसोसिएसन गयो इन्टायर। एउटा प्राध्यापकमाथि चाहिँ दिनदाडे आक्रमण हुँदाखेरि होइन, म चाहिँ हस्पिटलको बेडमा थियो, डेमोक्रेटिक लयर्स एसोसिएसनको डफ्फा गयो त्यहाँ। बारको अध्यक्ष, अहिले वर्तमान बारको अध्यक्ष हुनुहुन्छ नि, उहाँ जानुभयो त्यति बेला। उहाँ के को आधारमा जानुभयो? यो यिनीहरू चाहिँ निर्दोष हुन्, यिनलाई बचाउनुपर्छ भनेर जानुभएको त होइन। उहाँ के भयो के भनेर जानु, यी मेरा पार्टीका कार्यकर्ता हुन्, यी गुन्डा मेरा पार्टीका मान्छे हुन् भनेर जानुभयो हो नि। उहाँ कुनै डिफेन्स लयर्सको रूपमा चाहिँ नि बचाउ गर्न जानुभयो होइन पक्कै पनि। पोलिटिकलाइजेसन, तपाईँले भने जस्तो उनीहरूले गरे पोलिटिकलाइजेसन। अपराधलाई तपाईँको ढाक्नलाई पार्टी भरपुर यो प्रयोग गरे र पार्टी प्रयोग पनि भयो, सरकार पनि प्रयोग भयो, पार्टी पनि प्रयोग भयो, उनीहरूले गरे त।
जो नेविसंघका कार्यकर्ताबाट अनाहकमै कुटिएका थिए 3 वर्ष अघि। आक्रमणबाट गम्भीर घाइते भएका उनी 6 महिना लामो अस्पताल बसाएपछि काममा फर्किएका थिए। तर लामो व्यग्रतापछि पनि उनले न्याय पाएनन्। बरु न्याय देऊ भन्दै न्यायालयको ढोका अघि अनसन बसे। शान्तिपूर्ण अनसनमा सरकारले बल प्रयोग गर्यो उनीमाथि। न्याय दिने सरकारले प्रहरी लगाएर यो ज्यादती गर्दछ भने कहाँ पाइन्छ न्याय भन्दै प्रश्न गर्दछन् उपप्राध्यापक प्रेम चलाउने।
मलाई गिरफ्तार गर्यो, हामी त्यहाँ गएर बस्यौँ, 3-4 घन्टा पछाडि छाड्यो प्रहरीले। अब उनीहरूको धर्म त्यही होला, यस विषयमा मैले धेरै बोलिनँ। एउटा सामान्य शिक्षकको विरुद्धमा सिङ्गो राज्य लाग्यो। क्याबिनेटबाट चाहिँ एउटा अपराधीहरूको मुद्दा फिर्ता लिने भन्ने कुरा चाहिँ यो त सिङ्गो राज्य लाग्यो हो नि। म एउटा फुच्चे टिचरसँग चाहिँ सिङ्गो राज्य लागेको हो नि।
प्रहरी भ्यानमा कोचेर उनलाई प्रहरी कार्यालयमा पुर्याइयो, जुन सामान्य थिएन। त्यो राज्यको बर्बरता थियो, ज्यादती र श्वेत आतंक थियो। एउटा प्राध्यापक जस्तो व्यक्तिले त न्याय पाउन यो तहको यातना र ज्यादती सहनुपर्छ भने आम सर्वसाधारणको हालत झन के हुन्छ होला? संविधानले हामीलाई संवैधानिक र कानुनी अधिकार दिएको छ। हरेक नागरिकले न्याय सहजै पाउनेछन् भनिएको छ। संविधान र कानुन सुनिश्चित गरे पनि उपप्राध्यापक प्रेम चलाउने जस्ता सचेत नागरिकले पनि यो देशमा न्याय देऊ भन्दै भिख माग्नुपर्ने अवस्था छ। पीडितलाई न्याय दिनुको साटो पीडकलाई उल्टै जोगाउन मुद्दा फिर्ता गरिनुले कानुनको धज्जी उडायो भन्छन् अधिवक्ता मधुकुमार चौलागाई।
यस्तो छ, विचाराधीन मुद्दा भनेको यो सबजुडिसमा रहेको विषय हो। अदालतले निर्णय नगरिसकेको विषयमा, अदालतमा विचाराधीन भएको विषयमा कहीँ पनि प्रश्न उठाउन पाइने छैन, त्यो विषयमा कहीँ पनि केही गरिने छैन भनेर हाम्रो संविधानमा नै व्यवस्था गरेको छ। संवैधानिक व्यवस्था विपरीत गरेर जुन विचाराधीन मुद्दालाई नै प्रभावित गर्ने गरेर सरकारले निर्णय गर्यो र मुद्दा फिर्ता लियो, त्यो गलत हो।
यसमा थप अरू के के गर्न सकिन्छ?
होइन, यसको हकमा चाहिँ त अब सम्बन्धित पक्ष सर्वोच्च अदालतमा रिट लिएर जान सक्छन्, किनभने विचाराधीन मुद्दालाई प्रभावित गर्ने गरेर विचाराधीन मुद्दामा उसको मुद्दामा यो हो भनेर अदालतले नबोलिसकेको अवस्थामा त्यो मुद्दालाई नै प्रभावित गर्ने गरेर जुन उनीहरूले निर्णय गरे, फिर्ता लिने निर्णय गरे, त्यो फिर्ता लिने निर्णय चाहिँ गलत हो। त्यो निर्णय गलत निर्णयका विरुद्ध सर्वोच्च अदालतमा रिटमा जान सकिन्छ। होइन, अब यो सत्ताको नेचर के छ भनेर हेर्नुपर्छ। हेर्नुहोस्, अहिलेसम्मको सत्ताको नेचरलाई हेर्ने हो भने यो सत्ता हिंस्रक छ। हिंस्रक सत्ताबाट तपाईँले आश गर्ने यही नै हो, योभन्दा बाहेकको आश गर्न सक्नुहुन्न।
सरकारलाई के भन्नुहुन्छ यस विषयमा चाहिँ?
होइन, यो हिंस्रक सरकारले गरेको विषयमा भन्नु केही पनि छैन। मैले अघि नै भनिसकेँ, यो संविधानले नै वर्जित गरेको कुरा उहाँहरूले संविधानभन्दा माथि बसेर गर्नुभयो, यो गलत हो। यस विरुद्ध सर्वोच्च अदालतमा रिट पर्यो यदि भने सर्वोच्च अदालतले केही बोल्ला।
राजनीतिक संरक्षणमा यस्ता मुद्दा फिर्ताको घटना यो नौलो त होइन। यस अघिका दिनमा पनि दलका नेताले आफ्ना कार्यकर्तालाई उन्मुक्ति दिन शक्तिको दुरुपयोग गरेर अदालतलाई प्रभावित गरेका थिए। यस्तै एउटा गम्भीर प्रकृतिको मुद्दा थियो टिकापुर घटना। उक्त घटनामा जेल जीवन बिताइरहेका रेशम चौधरीलाई रिहाई गरिएको थियो। सरकारले आम माफीको निर्णय गरी राष्ट्रपति कार्यालयमा पठाएको थियो। राष्ट्रपति रामचन्द्र पौडेलले गणतन्त्र दिवसको अवसरमा आम माफी दिएका थिए रेशम चौधरीलाई। त्यस्तै त्यस्तै प्रकृतिको मुद्दा थियो र हो यो त्रिभुवन विश्वविद्यालयका उपप्राध्यापक प्रेम चलाउने माथि भएको सांघातिक हमला पनि, जहाँ विश्वविद्यालयमा महिनौदेखि जबरजस्ती लगाइएको ताला खोल्नुपर्ने अडान लिएकै कारण उनीमाथि 2077 असोज 20 गते हमला भएको थियो। काङ्ग्रेस निकट भातृ संगठन नेवी संघका कार्यकर्ताले विश्वविद्यालय प्राङ्गणमै घरेलु हतियार प्रयोग गरी निर्मम ढंगले कुटपिट गरेका थिए। नेवी संघका कार्यकर्ताको कुटपिटबाट गम्भीर घाइते उनै प्राध्यापक 6 महिना त अस्पतालमै बिताएका थिए। अकारण कुटपिटबाट गम्भीर घाइते भएका उपप्राध्यापक चलाउनेले संलग्नलाई कानुनी कारवाही होला भन्ने अपेक्षामा थिए, तर सरकारको आरोपितहरूको मुद्दा फिर्ताले स्तब्ध भए। सरकारको यो गलत कदम विरुद्ध न्यायका लागि सर्वोच्च जाने बताउँछन् अधिवक्ता बसन्त जोशी।
अब आज जिल्ला अदालतमा उहाँको मुद्दाको नियमित पेशी पनि थियो। त्यो सँगसँगै सरकारी वकिलले मुद्दा फिर्ता लिने भनी निवेदन पेश गर्यो महान्यायाधिवक्ताको निर्देशन बमोजिम। त्यो निवेदन पेशीमा नचढेको कारणले आज सुनवाई हुन सकेन। तर मन्त्री परिषदले जेठ 30 गते जुन मुद्दा फिर्ता लिने भनी निर्णय गर्यो, उक्त निर्णयको विरुद्ध सर्वोच्च अदालतमा हामी रिट लिएर जाँदैछौँ। त्यो निर्णय बदरको लागि र त्यो निर्णयसँग सम्बन्धित सम्पूर्ण काम कारबाही पत्र सबै कुराहरू बदर गर्नको निमित्त हामी रिटमा जाँदैछौँ, जाहेरवालाकै तर्फबाट रिटमा जाँदैछौँ।
पीडितहरू न्यायको लागि भौतारिरहेका छन्। सरकार दोषीलाई चोख्याउन कानुनलाई पनि प्रभावित पार्ने कोसिस गरिरहेको छ। सरकारको यस्तो हरकतले पीडितलाई पीडा मात्रै होइन, अपराधको राजनीतिकरण समेत भइरहेको छ।
हो दर्शकवृन्द, आज आम सर्वसाधारणले न्याय पाउने कुरा त्रिवीका उपप्राध्यापक प्रेम चलाउनेको जस्तै छ, जहाँ न्याय दिनुपर्ने राज्यले प्रहरीको दण्ड दिन्छ, जघन्य अपराधमा संलग्न भएकाहरूलाई उल्टै धाप मार्छ, सत्ता र शक्तिको चरम दुरुपयोग गरेर अपराधीलाई गङ्गाजलले चोख्याउँछ यो सरकार। राज्यको यस्तै अपराधीलाई जोगाउने कुकृत्यले जनविश्वास गुम्दै गएको छ, जहाँ न्यायका लागि प्रेम चलाउने जस्ताहरू सडकमै भोक भोकै अनसन बस्न विवश मात्रै होइन, न्याय देऊ भन्नेहरूलाई प्रहरी लगाएर मुख थुन्ने गरिएको छ, जसले अपराधीहरू थप हौसिएका छन् भने आम सर्वसाधारण डर त्रासमै जिउन बाध्य छन्। आखिर यस्तो नियति कहिलेसम्म सरकार? हवस् त आजलाई यति नै। भोलि अर्को खास विषय लिएर उपस्थित हुनेछौँ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभी न्युज खबर। नमस्कार।